त्यो चाहिँ साथीहरू, मैले साग तारेको हेर्नु न, तेल फ्याँकेको मैले, कस्तो टेस्टी मिठो भएको छ है। ल साथीहरू, म सपिङ गरेर आएको। सेवा स्वागत, welcome again Kulung vlogs. सन्चै हुनुहुन्छ? एकदम म पनि ठिक छु। हजुरको सामु सही सैला हो मैले के भेटेको छु साथीहरू। अब म यसलाई के बनाएर खान्छु साथीहरूसँगै। हस्, मैले कतिको सपिङ गरेर आएछु। यो अब यो फर्सी, यो तपाईँ हामीलाई त थाहा छ, एकदम फेभरेट नेपालीको। यो चाहिँ हामीले खासै रोपिँदैन। मैले यति सपिङ गरेर आएको है साथीहरू। कति रुपियाँको गरेको छु। यहाँ पैसा छ, पैसा सबै डलरै डलर मैले लगेर गएको थिएँ नि त। म बिल हेर्छु ल। 1 रुपियाँ 60 पैसाको सपिङ गरेर आएको छु। म अब खाना बनाउनु पर्ने छ। म खाना बनाउँछु ल साथीहरू। त्यो खुसी खुसी यो साग पाएर मैले। साथीहरू, मेरो तरिकाले कसो कसो गरेर पकाउँदैछु। यो फर्सी र आलु तारे। अब गाजर र सुपको साग पनि तार्नु पर्यो उसको डाँठमा। अनि मैले कस्तो तरिकाले पकाउँछु सोच्दैछु, कस्तो हुन्छ म हजुरहरूलाई देखाउनेछु ल है। यसलाई पनि तार्नु पर्यो हल्का। त्यो चाहिँ सबै निकाल्नु हो, फ्याँकिदिनु हो। साथीहरू, मैले साग तारेको हेर्नु न, तेल फ्याँकेको मैले तेल फ्याँकेको सुपको साग र यो सलाद खाने साग तारेको, भरे पाक्दैन नि त। हाम्रो तरिकाले तेल मसला लगाएर पटटटट पार्दाखेरि आलु र फर्सी फ्राई गरेको छ, एकैचोटि पाक्दैन। सुपको साग र सलाद खाने साग छैन, अब राईको साग तारेको मैले। तातो पुरा छ। बोजूले ठिक्क बनाउने बेलामा टिभी मार्नुभयो, हजुरलाई देखाउन पाएँ। चट्ट लाएर राजमा बोडी पाकिरहेको छ यहाँ साथीहरू। यसलाई अब यो सबै काटेको सागसब्जीसँग कसरी बनाउँछु, कस्तो अवस्था हुनेछ हजुरहरूलाई देखाउने छु। मिठो हुन्छ कि मिठो हुँदैन खाएर पनि देखाउने छु। हस् ल साथीहरू, सबै तारेर राजमा बोडी उसिनेर यो अवस्थामा बनाएको छु। कस्तो टेस्टी मिठो भएको छ है। मैले यसो खाएको चाहिँ छैन कि, थोरै चाखेको मात्रै थिएँ। म चाहिँ अब खाना बनाएर खाने हो। मिठो भएको छ है साथीहरू। मैले यस्तो राजमा बोडीमा सोप लाएर चाहिँ खाएको थिइनँ, आज फर्स्टचोटि। कस्तो सब्जीहरू मिसाएर खानु मन पऱ्यो नि त, अनि सुपको साग अनि त्यही सलाद खाने साग चट्ट काटेर तारेर अनि यो अवस्थामा बनाएँ। अब म खाना बनाएर खाने हो साथीहरू। साथीहरू पसिन पसिन हुँदै कपाल पनि हेर्नु न कहिले राम्रो कोठको र झन् त्यसमाथि छन् जुङरुङै पारेर भाँडा मस्काइसकेँ खाना खाएकोहरू। अनि म रेस्ट टाइममा आएको छु। मेरो 3 बजेको छ यहाँ साथीहरू। आज चाहिँ यस्तो मिठो सुपको साग हालेको मकैको चामल अनि चामल मिसाएर पकाएको भात दामी खायो। भुँडी पनि ठुलो भयो। सबै सरहरूसँग बसेर खाएको, उहाँहरू आफ्नो खाना म आफ्नो खाना। भिडियो चाहिँ बनाइनँ, कति खाएकै मात्र बनाउनु। ल साथीहरू, मेरो भिडियो त राम्रो छैन नि साथीहरू, त्यही पनि माया गरिदिनु होला है। साथ कहिले नटुटोस्। साथीहरूले जति माया दिनुभएको छ अझै धेरै दिनुहोला। हजुरहरूले पनि म समय नमिल्दा हजुरहरूसम्म आइपुग्न सकेको छुइनँ होला र म समय हजुरहरूलाई पनि दिनेछु। अब यो परदेशको जन्जिर परदेशी नुको पीडाबाट फुत्केर गयो भने नयाँ कन्टेन्ट, नयाँ नयाँ ठाउँको अनि नयाँ नयाँ दैनिक भ्लग देखाउन सकिन्छ मलाई लाग्छ। अहिले त यस्तै हो, यही अवस्थाबाट मेरो च्यानल सुरु गरेँ। यही अवस्थाको भिडियो राम्रो छैन, तैपनि साथ दिइरहनु भएको छ साथीहरूले, साथ छोड्नु भएको छैन, अझै धेरै साथ दिनुहोला। सबैलाई मेरो भिडियो राम्रो तरिकाले सुनिदिनु भयो, नराम्रो भए पनि राम्रो मानिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद मनैदेखि। अब आउने अर्को दिनमा यस्तै कहिले खाई पी दुःख सुखको कुरा, खाएको कुराहरू त साथीहरू दुःख पनि लाग्छ। कति दैनिक भिडियो हाल्छ, केही छैन यसको भिडियोमा, के हेर्नु हो भन्नुहुन्छ होला कति साथीहरूले त वाक्क नि लाग्छ होला। तैपनि वाक्क नमानिदिनु होला है। अब परिस्थिति भन्दा ठुलो कुनै अवस्था रहेनछ। यही ठाउँमा बसेर यही अवस्थाबाट सुरु गरेँ च्यानल, हजुरहरूसँगै यही अवस्थाबाट भेट भयो। नयाँ नयाँ अवस्था, नयाँ नयाँ ठाउँको भिडियो पनि बाँचुन्जेल यही ठाउँमा त बस्दिनँ होला, आउने छ नै साथ अवश्य बाँचुन्जेल दिनुहुन्छ भन्दै मेरो आजको यो मिठो सुपको सागसहितको खानपान बनाएको भिडियोसहित हजुरहरूबाट छुट्न चाहे। Thank you so very much अनि बाई बाई।